हेलो साथीहरू, नमस्कार सबैजनालाई। म चाहिँ आज पनि हजुरहरू समक्ष एउटा छोटो भिडियो लिएर आएको छु। यो चाहिँ हेर्नुहोला। यो चाहिँ हजुर हाम्रो जीवनसँग मेल खाने जस्तो चिज भएकोले मैले चाहिँ यो भिडियो बनाएको छु। कुरो के भनेपछि आज मेरै घरमा एउटा चामल आएको छ, जस चामलको नाम छ रशीला सिल्की परमल चामल। जो रशीला सिल्की परमल चामल खोलेर हेर्दा त्यसमा 100मा 5% अथवा अखाद्य वस्तुहरू देखिन्छन्। त्यो अखाद्य वस्तु हेर्दा चामल जस्तै देखिने, तर पियालो पहेँलो पहेँलो है, अर्कै टाइपको त्यो चाहिँ बनाएको चामल हैन, फ्याक्ट्रीबाट बनेको हो अथवा कस्तो हो, त्यो चाहिँ चामल मैले पाएँ। त्यही भएर मैले भिडियो बनाएको छु। चामल कस्तो रहेछ के रहेछ भनेर चाहिँ फोटो खिचेर मैले चाहिँ एक एक चुनेर त्यो चामल ओरिजिनल चामल र त्यो डुप्लिकेट चामल नजिकमा चाहिँ कम्पेयर गरेर फोटो हालेको छु, हेर्नुहोला। तपाईँहरू पनि यस्तो चाहिँ अखाद्य वस्तु मिसिएका चामलहरूदेखि बच्नुहोला भन्न म चाहेँ। तपाईँ हामी जस्ता मान्छेहरूले सर्वसाधारणले यस्तो खरिदेर खाने चिजहरूमा यो चाहिँ फ्याक्ट्री यस्ता बिजनेस गर्ने फ्याक्ट्रीहरूले चाहिँ यस्तो चाहिँ अखाद्य वस्तुहरू मिसाएर चाहिँ नदिनु होला भन्न म अनुरोध गर्दछु। साथै नेपाल खाद्य विभाग टिमले यो चाहिँ खाने लायकको छ कि छैन भनेर, यसको मापदण्ड सही छ कि छैन भनेर चेक जाँच गर्ने गर्नुहोस् भन्न चाहेँ। यो चाहिँ सेटिङ फेटिङ दुनियाँदार के के केमा फसेर तपाईँहरू चाहिँ यस्तो चाहिँ अखाद्य वस्तु मिक्स गरेर चामल बेच्ने, दुनियाँदार बेच्ने, तेल बेच्ने, दुनियाँदार गर्न लाग्नुभयो भने मानिसको जिन्दगीमा के असर पर्छ त्यो हजुरहरूले पनि बुझ्नुपर्छ होइन। तपाईँहरू यो ठुलो पदमा पुगिसकेका मान्छेहरू हुनुहुन्छ, खाद्य विभाग टिम नेपालका, तपाईँहरूले चाहिँ हेर्नुहोला। यो दाङ जिल्लामा चाहिँ अहिले आएको यो रशीला सिल्की परमल चामल जो आज मेरै घरमा आएको छ, त्यो मैले खोलेर हेर्दा यो चाहिँ मैले अखाद्य वस्तु पाएँ। त्यही भएर मैले फोटो राखेको हो, भिडियो बनाएको हो। मैले चाहिँ कोही कल कारखाना फ्याक्ट्री अथवा कोही सम्बन्धित व्यक्तिहरूको जीवनमा असर परोस् भनेर मैले भिडियो बनाएको होइन, कि सही मापदण्ड अनुसार सबै चिज फ्रेस चिजहरू प्याक गरेर बेच्नु होला भन्न म अनुरोध गर्नको लागि यो भिडियो बनाएको छु, हेर्नुहोला। सबैजना चाहिँ सचेतन होला, यस्ता मिलावटी चिजहरू कोही पनि हुन सक्छन्, तपाईँहरू चाहिँ चेक गरेर खरिद बिक्री गर्नुहोला भन्न चाहेँ। जुन चाहिँ चामल चाहिँ हजुरको कृष्णनगरमा बनेको चामल रहेछ, Krishna rice and soya IND कम्पनीले चाहिँ यो तयार गरेको रहेछ। यसको एमआरपी मूल्य 1900 रुपियाँ लेखेको छ, तर हामीले किराना पसल अथवा कहीँ पनि खरिद्दाखेरि 1650-1700मा 25 किलोको एउटा बोरा पाइन्छ है। त्यो बोरा खोली हेर्दा त्यसमा चाहिँ मेरै घरमा आएको चामल हजुरको 100मा 5% जति अखाद्य वस्तु देखिन्छ। त्यो मैले फोटो खिचेर हालेको छु, हेर्नुहोला। र यस्तो चामलको तल लेखिएको छ स्वादिष्ट, स्वास्थ्यवर्धक, गुणस्तरयुक्त, पोषणयुक्त भनेर चाहिँ चामल लेख्ने, अनि त्यस्तो चाहिँ अखाद्य वस्तु मिक्स गरेर त्यो बेच्न ठिक होइन नि हजुर। यो छ कृष्ण राइसका जो पनि मालिक हुनुहुन्छ, तपाईँहरूले पनि यो चाहिँ अलिकति आफ्नो खाद्य वस्तुलाई सुधार गर्नुहोला। यस्तो चिज मिसावट चिजहरू बजारमा नबेच्नुहोस्। तपाईँहरूको चाहिँ सानो चाहिँ आम्दानीले जनताको जीवन नाश हुन्छ। यो कुरालाई हजुरहरूले ख्याल राख्न जरुरी छ। र नेपाल खाद्य विभाग जो टिम छ, नेपाल जो खाद्य विभाग टिमले पनि गुणस्तर चेक जाँच गर्ने गर्नुहोला भन्न म अनुरोध गर्दछु। भन्दै सबै साथीहरूले यस्ता मिसावटी चिजहरू के छन् कस्तो छन् हेरेर चाहिँ खरिद गर्नुहोला भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्गाउँछु। नमस्कार, बाबाई।